नमस्ते, म चाहिँ हाल साइप्रसबाट। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यो भिडियो चाहिँ स्पेसली साइप्रसमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि, जो कि आज बिहान मसँग घटेको घटना। हामी अर्काको ठाउँमा छ, हामीसँग कतिपयसँग भिजा कार्ड हुनसक्छ, कतिपयसँग नहुन सक्छ, कतिपय रिफ्युजी हुनुहुन्छ, कतिपय इलिगल र कतिपयको हातमा रिलिज पेपर होला। त्यस्तै आज मसँग पनि रिलिज पेपर, नयाँ काम स्टार्ट भइसकेको छ, भिजाको प्रोसेसमा छ, तर भिजा चाहिँ लगाएको छैन। आज बिहान मेरो 10 बजीको काम थियो। म बिहान काममा जाने क्रममा बाटोमा हिँड्दै गर्दा फोनमा बोल्दै हिँडिरहेको थिएँ। एउटा कार आयो, कार आएर रोक्यो। रोके पनि अब हामी बाटोमा हिँड्नेलाई त मतलब हुँदैन नि त, अब को आयो को आएन। त्यस्तै म नि आफ्नै सुरमा गइरहेको थिएँ फोनमा बोल्दै, अनि पछाडिबाट बोलायो। अनि म हेरेँ, फर्केर हेरेँ रोकेर, अनि एउटा केटा र केटी थियो। केटी चाहिँ झऱ्यो, झरेर मबाट आयो। आएर त अनि त्यसले त सिधै "I am immigration police, show me your visa card, passport photo" भन्छ। अब सो पनि कसरी गर्नु, अलरेडी रिलिज बोकेर हिँडेको मान्छे, कता कता डर पनि लाग्यो, कता कता ए जेसुकै होस् पनि भयो होइन। अनि मैले सिधै भनिदिएँ, छैन भनिदिएँ। उनीहरू चाहिँ सिभिल ड्रेसमा आएको थिए, छैन भनिदिएँ। अनि पासपोर्टको भन्यो, पासपोर्टको नि छैन भनिदिएँ। कहाँ काम गर्छ, कहाँ बस्छ भन्यो। अनि मैले चाहिँ यहाँ यहाँ काम गर्छु, यहाँ यहाँ बस्छु भनेर भनेँ। अनि त्यसपछि अब समय त गयो, छोड्दैन तिनीहरूले अब डिटेल नपाउँदाजेलसम्म। अब के गरौँ के गरौँ भयो। अनि ठ्याक्कै अब म मेरो बोजलाई फोन गर्छु, उहाँसँग बोल्ने तपाईँ भनेको, हुन्छ भन्यो। अब बोजलाई फोन गरौँ भने अलरेडी रिलिज भएको मान्छे कहाँबाट बोज हुन्छ र, होइन? अनि एजेन्टलाई फोन गरेँ मैले। एजेन्टलाई दुईचोटिसम्म फोन गरेको, एजेन्टले मोरी काटे फोन उठाए त मरिजाम के, उठाएन, फोन उठाएन। अनि मैले भनेँ कि मेरो बोजले फोन रिसिभ गरेन भन्यो। अनि घरमै जाने, उसँग छ मेरो पासपोर्ट भने। अनि उनीहरूले हुन्छ भने, जे पर्ला त्यही तर्ला होइन। अनि ल जाम भनेर म नि गाडीमा चढेँ, उनीहरू नि चढ्यो। अनि आउँदै गर्ने क्रममा अब जसरी नि त्यहाँ गएँ नि थाहा पाइहाल्छ, यहाँ पनि भन्छु थाहा पाइहाल्छ, जेसुकै होस् भनेर। अनि मैले चाहिँ मसँग चाहिँ अहिले रिलिज पेपर छ, यस्तो यस्तो हो, अहिले चाहिँ नयाँ कामको प्रोसेस छ, भिसाको प्रोसेस भइरहेको छ, भिसा चाहिँ हानेको छैन, मसँग चाहिँ पुरानो भिजा कार्डको फोटो चाहिँ छ, त्यसले हुन्छ भने म देखाउँछु भने। अनि उनीहरूले भन्यो हुन्छ भन्यो, दिएँ पुरानो भिजा कार्डको फोटो दिएँ। अनि दिएपछि उनीहरूले कता फोन गरेको नि, अनि मेरो त्यो भिजा कार्डको नम्बर हेऱ्यो, नम्बर दियो, उता टिप्यो। अनि टिपेर त्यहाँ मेरो पुरै डिटेल दिँदो रहेछ। अनि मैले जे जे भनेको थियो त्यही भन्यो उताबाट नि। अनि मलाई चाहिँ अनि पछि जहाँ टिपेको नि, जहाँबाट टिपेको त्यहीँ लगेर छोड्यो। अनि उनीहरूले भन्यो "It's okay Kori, you can go" भन्यो। अनि म नि ढुक्क भएँ, आएँ। अब म चाहिँ के भन्न चाहन्छु भने, अब कतिपय अहिले रिलिज लिएर हिँड्नुभएको छ होला दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले चाहिँ सकभर चाहिँ आफ्नो भिजा हान्ने कोसिस चाहिँ गर्नुहोला, इलिगल नबन्नु होला, त्यही भन्न चाहन्छु। र इलिगल हुने रिफ्युजीहरूलाई त अब के भन्न सक्छ र, अब जहाँ भए पनि सुरक्षित भएर बस्नु होला, त्यही हो। अब अर्काको ठाउँमा छ, आफ्नो ख्याल आफै गर्नु होला।